चाँप नेपालको एउटा निकै नै आकर्षक र महत्त्वपूर्ण वनस्पति हो जसको काठ बलियो र बुट्टादार हुन्छ। नेपालमा चाँप भनेर पाँचवटा भन्दा बढी प्रजातिहरूलाई जनाउँछ। तराईमा पाइने चाँपलाई औले चाँप भनिन्छ भने लेकाली भेगमा पाइने चाँपलाई रानी चाँप भनिन्छ। यसको रूख 35 मिटरसम्म अग्लो हुन्छ। दक्षिण पूर्वी एसियाको यो प्रजाति नेपालभन्दा पश्चिममा पाइन्न। यसको फूलहरू पहेँलो हुन्छन् र चमेलीको जस्तै हल्का सुगन्धित हुन्छन्। नेपालको पूर्वी र पहाडी भेगको 1500 मिटरसम्म पाइने यो वनस्पति अहिले तराईको जंगलबाट लोप हुने अवस्थामा पुगेको छ। आकर्षक र टिकाउ काठ तथा डालेघाँसको कारणले यो रुखको दोहन भएको हो। जंगलमा यसको पुनरुत्पादन घट्दै गएको देखिन्छ। त्यसैले यसको संरक्षण गर्न वन कार्यालयको नर्सरीमा यसको बिरुवा उत्पादन गरी सबै नेपाली जनतालाई निशुल्क उपलब्ध गराइरहेको छ। वनक्षेत्रभन्दा बाहिर चाँपको बिरुवाहरू रोपेको देखिन्छ। रोपिएका बिउको स्रोत तराईको जंगल हो। लेकाली भेगमा पाइने चाँप गुराँस फुल्नुभन्दा केही महिना अघि लगभग उस्तै उचाइमा फुल्ने भएकाले चाँप र गुराँसका फूलहरूको नाम पनि सँगसँगै आउँछ।